हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि देशमा संविधान सभाको निर्वाचनको वातावरण, देशमा शान्ति सम्झौताको वातावरण अनि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा र त्यसको कार्यान्वयनको वातावरण बनायौँ। जनताका धेरै ठुला आशा अपेक्षाहरू छन्। यति ठुलो राजनीतिक परिवर्तन निकै ठुलो जनताको त्याग र बलिदानको परिणाम हो भन्ने कुरा प्रष्ट नै छ। तर जति ठुलो त्याग र बलिदानपछि यो परिवर्तन सम्भव भयो, यो परिवर्तन सामान्य सुधारात्मक परिवर्तन मात्रै होइन, यो अलि गुणात्मक, युगान्तकारी, धेरै परसम्म जाने परिवर्तन हो। किनकि 2100 वर्ष पुरानो राजतन्त्रको इतिहास हो नेपाल। लुम्बिनीको राजतन्त्रको कुरा गर्दा 2100 2200 वर्षसम्म जान्छ। शाह वंशहरूको कुरा गर्दा 250 वर्ष करिब त्यस्तो राजतन्त्रको इतिहास भएको देशबाट हामी गणतन्त्रमा प्रवेश गर्ने आफैमा एउटा युगान्तकारी युगीन परिवर्तन हो। त्यो धेरै ठुलो परिवर्तन हो। यो धेरै ठुलो परिवर्तन धेरै ठुलो त्याग, बलिदान र सङ्घर्षबाट सम्भव भएको हो। 2007 साल वरिपरि राणाशाही विरोधी आन्दोलनदेखि 35-36 सालका आन्दोलन, 46 सालका हुँदै अनि 52 साल आजकै दिन फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध अनि त्यो जनयुद्धसँग समायोजित भएर चलेको 19 दिनको जनआन्दोलन लगायत त्यसमा भएका ठुल्ठुला बलिदानका कृतिमानहरूको परिणाम हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो आफैमा ठुलो कुरा हो। अहिले हाम्रो संविधानले पहिलो पटक इतिहासमा नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न जनताको रूपमा स्थापित गरेको छ। संविधानमा पहिलो पटक, योभन्दा अगाडि जहिले पनि सार्वभौम सत्ताको स्रोत भनेको राजा महाराजालाई मानिन्थ्यो। संविधान घोषणाको अधिकार राजा महाराजाहरूलाई नै, व्यक्तिलाई नै दिने प्रचलन थियो। पहिलो पटक नेपाली जनतालाई सार्वभौम भनियो संविधानमा आधिकारिक रूपले, र त्यो संविधान घोषणा हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ भनेर जनतालाई उच्च सम्मानको स्थानमा राख्यो। देशको सम्पूर्ण अधिकारको स्रोत जनता नै हो भन्ने कुरा वैधानिक रूपले स्थापित भयो। अनि यो देशका सबै मजदुर किसानदेखि महिला, आदिवासी जनजाति, दलित, मुस्लिम, थारू, मधेसी सबैलाई पनि समावेशी समानुपातिक प्रतिनिधित्व गर्ने र नेपाल हामी सबैको साझा हो भन्ने कुरालाई संवैधानिक रूपले र प्रतिनिधित्वको हिसाबले पनि स्थापित गर्ने काम भयो। यो पनि युगान्तकारी परिवर्तन नै हो। तर यति ठुल्ठुला राजनीतिक परिवर्तन यति ठुलो सङ्घर्ष र बलिदानबाट भएपछि जनताको अपेक्षा विकास, निर्माण र समृद्धि पनि, जनताको घर आँगनमा खुसियाली पनि त्यसरी नै आउनेछ भन्ने जो अपेक्षा हामी सबैले लिएको हो, त्यो चाहिँ अझै भने जस्तो गरी पुरा भएको छैन। यद्यपि गणतन्त्रको घोषणा भएदेखि अहिलेसम्म भौतिक पूर्वाधारको क्षेत्रमा भएका प्रगति हेऱ्यो भने ती धेरै नै आशा लाग्दा प्रगति भएकै छन्। पहिला केही सय किलोमिटर पिच भएको ठाउँमा अहिले हजारौँ किलोमिटर बाटो पिच भएको छ। गाउँ गाउँ सबैतिर भौतिक पूर्वाधारको विकास भएको छ। स्वास्थ्यमा हिजोको भन्दा आज धेरै प्रगति भएको तथ्याङ्कले देखाउँछ। तथ्याङ्कले अहिले हिजो गणतन्त्रभन्दा अगाडि नेपाली जनताको औसत आयु 60को वरिपरि थियो, अहिले 72 पुग्यो भनेपछि हाम्रो स्वास्थ्य क्षेत्रमा पनि तथ्याङ्कको हिसाबले निकै प्रगति भएको छ। बाल मृत्यु दरको कुरा गर्ने हो भने पहिला निकै ठुलो मृत्यु दर थियो, अहिले त्यो धेरै नै घटेको छ गुणात्मक ढङ्गले। यो पनि प्रगति नै हो। तर यति हुँदाहुँदै पनि हामीले फेरि आर्थिक समृद्धिको दृष्टिकोणले, आर्थिक विकासको दृष्टिकोणले प्रत्येक नेपाली जनताले आफ्नो घरमा, आफ्नो परिवारमा सँगै बसेर आर्थिक क्रियाकलाप गर्ने र उत्पादन वृद्धि, उत्पादकत्व वृद्धिमा केन्द्रित हुने वातावरण भने बनेको छैन। बरु हाम्रा नेपाली युवाहरू विदेश जाने क्रम रोकिएको छैन, बढी नै राखेको छ। नेपालको आर्थिक क्रियाकलाप हामी मुख्यतः तिनै विदेश गएका नेपाली छोराछोरीहरूको रेमिटेन्सको पैसाबाट चल्नुपर्ने अवस्था बनेको छ। पक्कै पनि यो राम्रो कुरा होइन। हामीले देशभित्रै रोजगारीको सृष्टि गर्ने, देशभित्रै बाँझो जमिन नराख्ने, यहीँ विदेशमा गएर त्यति दुःख गर्ने हाम्रा युवाहरूलाई देशभित्रै दुःख गर्ने वातावरण बनाउने, यहीँ रोजगारी सृष्टि गर्ने काम भने जस्तो भएको छैन। यो हामी सबै राजनीतिक पार्टीहरूको निम्ति, राजनीतिक नेतृत्वहरूको निम्ति, स्थानीय तहदेखि प्रदेश र केन्द्रका सबै सरकारहरूको निम्ति पनि एउटा चुनौतीको विषय बनेको छ। हामीले जति सक्यो छिटो देशभित्रै रोजगारी सृष्टि गर्ने, देशभित्रै कृषिमा आधुनिकता ल्याउने, अर्ग्यानिक कृषितिर ध्यान दिने र हरेक गाउँघरमा त्यहाँको विशेषता अनुसार के कुराको उत्पादन गर्दा र के कुराको बजारीकरण गर्दा जनताको जीवनस्तर उकासिन सक्छ भन्ने कुराको अध्ययन गर्न र त्यस अनुसार प्रक्रिया अगाडि बढाउन जरुरी छ। म यहाँ उपस्थित आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने हामी अहिले समाजवाद उन्मुख आर्थिक आधार निर्माण गर्ने कुरालाई उच्च प्राथमिकता दिन चाहेका छौँ। मैले केही दिन पहिले मात्रै आफ्नो नेतृत्वको केन्द्रीय पार्टीको केन्द्रीय समितिको बैठकमा समाजवाद उन्मुख अर्थतन्त्रको विकास, समाजवाद निर्माणको प्रक्रिया स्थानीय तहबाट तलै जगैबाट बसाउने बारे केही मूलभूत योजनाहरू प्रस्तुत गरेको छु र छिटै देशभरिका माओवादी केन्द्रको नेतृत्वमा भएका सरकार प्रमुखहरू, उपप्रमुखहरू, अध्यक्षहरूलाई काठमाडौँमा बोलाएर विज्ञहरू मार्फत विशेष तालिमको व्यवस्था गरिएको छ र नमुना विकास, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ प्राकृतिक साधन स्रोत, जडीबुटी, बाँस, अरू अरू थुप्रै पशुपालन इत्यादि के चाहिँ विशेषता कुन पालिकाको निम्ति उपयुक्त छ, त्यो 753वटै पालिकाको निम्ति एउटा विशिष्टीकृत योजनाको विकास गर्ने र समाजवादको आर्थिक आधार, आत्मनिर्भरताको, हामी खाद्यान्नमा आत्मनिर्भर कसरी हुन सकिन्छ, हामीले विकासका धेरै कुरा गरेका छौँ, योजनाहरू बनेका पनि छन्, योजना आयोग छ, सरकार छ, तर 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। हाम्रा बाबाजेहरू, हाम्रा आमाबाहरूले जसरी खेतीपाती गर्थे, हामी खाद्यान्न आयात गर्न पर्दैन थियो, बरु खाद्यान्न हामी निर्यात गर्थ्यौँ विदेशमा, त्यसबाट राम्रो आय आर्जन हुन्थ्यो। अहिले 50-60 वर्ष विकासका ठुल्ठुला कुरा गरे पनि हामी खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा पुगेका छौँ। यो हामी सबैको निम्ति बडो दुःखद कुरा र हामी सबैको निम्ति चुनौतीको कुरा हो। त्यसकारण हामीले एकचोटि फेरि फर्केर आत्मनिर्भरतातिर, हाम्रो स्थानीय तहबाट नै उत्पादन वृद्धितिर र हाम्रा शिक्षामा पनि देशभक्तिपूर्ण शिक्षातिर हामी सबै कसरी अनुशासित हुन सकिन्छ। देशप्रति नेपालमा केही छैन, नेपालमा केही हुँदैन, नेपाल कामै लाग्दैन भने जस्तो भाष्य बनाउन खोजेका छन् एक थरी मान्छेहरूले। त्यो भाष्य ठिक छैन। नेपालमा धेरै चिज छ, तराई, पहाड, हिमाल, हाम्रा जल जमिन जडीबुटीको कुरा गर्छौँ हामीले, हाम्रा उर्वर भूमिका कुरा गर्छौँ हामीले, थुप्रै थुप्रै चिजहरू र हाम्रो इतिहासको र विरासतको कुरा गर्छौँ। यो सबैले हामी कहाँ धेरै चिज छ, तर एउटा सङ्कल्प, एउटा मानसिकताको विकास, देशप्रति प्रेम, आफ्नै जमिन र आफ्नै माटोबाट उत्पादन वृद्धि गर्ने सङ्कल्पको आवश्यकता यति बेला बढी छ। मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय राजनीतिमा हामीले देखेका छौँ, भर्खरै अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपति चुनाव जितेपछि थुप्रै विदेशी आप्रवासीहरूलाई देशबाट निकाल्ने, अब कति वैधानिक हुन् कति अवैधानिक हुन् के हुन् त्यो त अलग कुरा हो, तर त्यसबाट लाखौँ लाख आप्रवासीहरू चाहिँ फर्काउने क्रम र मध्यपूर्वमा बेला बेलामा युद्ध भड्किने र त्यहाँ गएका लाखौँ नेपालीहरू कुनै पनि बेला नेपाल फर्किनु पर्ने बाध्यता आउन पनि सक्छ। यदि हामीले देशभित्र राम्रो तयारी गरेनौँ, देशभित्र हामीले उत्पादन र उत्पादकत्व वृद्धि गरेर आत्मनिर्भर हुने दिशातिर मेहनत गरेनौँ भने कुनै पनि बेला ठुलो अप्ठ्यारोमा देश पर्न पनि सक्छ। त्यसो भएको हुनाले पनि तपाईहरुलाई थाहा छ, मैले चाहिँ सरकारको पछिल्लो नेतृत्व कालमा सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध, किनकि भ्रष्टाचारले नेपालको समग्र संरचना नै छेदविच्छेद भएको बडो दया लाग्दो लाग्दो स्थिति छ देशको। त्यसकारण त्यसलाई कम्तीमा पनि के राजनीतिक नेतृत्व, के कर्मचारी तन्त्र, के भूमाफियाहरू राज्यको जमिन व्यक्तिको नाममा अरबौंको लैजाने उपक्रम जो चलेको थियो त्यसलाई रोक्ने प्रयास गरियो। सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्यायतिर लैजाने जोड गरियो। मिटर ब्याज पीडित तपाईँहरूले सुन्नुभएको छ, त्यसबाट नेपालका किसानहरूलाई मुक्त गर्नको लागि निकै ठुलो प्रयास गरियो र अनि सामाजिक रूपले हाम्रा विदेशमा गएका नेपाली युवाहरू र देशभित्रै स्वरोजगारमा रहेकाहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर सामाजिक न्यायलाई सम्बोधन गर्ने निकै मेहनत गरिएको थियो र गरिँदैछ। त्यो अभियान अहिले पनि चलिराखेको छ। हामी सबै त्यसमा गम्भीर हुन जरुरी छ। आज म अरू राजनीतिक कुरा धेरै भन्न आवश्यक देख्दिनँ। तपाईँहरूले यहाँ राजनैतिक समझदारीको, राजनैतिक एकताको एउटा राम्रो संस्कार प्रदर्शन गर्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु। मलाई आज यहाँ तपाईँहरूको अगाडि गुल्मीमा आएर बोल्दै गर्दा दुई तिनवटा कुरा विगतमा मैले पहिलोचोटि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा मैले जिम्मेवारी लिएपछि मध्य पहाडी लोकमार्गको प्रस्ताव गरेँ मैले। अहिले त्यो मध्य पहाडी लोकमार्ग करिब करिब अब सम्पन्न हुने क्रममा छ। त्यसै गरी चुरेको तल एउटा अर्को पूर्व पश्चिम मार्ग चाहिन्छ भनेर अहिलेको मदन भण्डारी मार्गको प्रस्ताव पनि मैले त्यति बेलै गरेको थिएँ र उत्तर दक्षिण कोरिडोरहरू चाहिन्छ भन्ने प्रस्ताव पनि त्यति बेला गरिएको थियो। अहिले मध्य पहाडी लोकमार्गले पहाडी इलाकामा बस्ने नेपाली जनताका लागि आर्थिक क्रियाकलापमा गति दिने अनि राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण भौतिक आधारको रूपमा त्यसले काम गरेको छ। मलाई खुसी छ। त्यसै गरी यो सालझन्डी ढोरपाटन जाने बाटोको प्रस्ताव पनि मैले नै गर्ने अवसर जुटेको थियो। अहिले राम्रै रकम त्यसमा हालिएको छ त्यसको स्तर उन्नतिको निम्ति। आज मैले त्यो चाहिँ सालझन्डी ढोरपाटन सडकमा टेक्ने र एकछिन हिँड्ने पनि मौका पाएँ, मलाई खुसी लागेको छ। त्यसै गरी स्थानीय पालिकाहरू जोड्ने मार्गहरू चाहिँ विकास गर्न पनि जरुरी छ। त्यस्तै कृषिमा आधुनिकता, कृषिमा यान्त्रिकीकरण गर्न पनि जरुरी छ। यहाँहरूलाई थाहा छ, मैले भारतमा जाँदा जलविद्युतको क्षेत्रमा र सिमानाको क्षेत्रमा रहेका समस्या समाधान गर्न केही महत्त्वपूर्ण समझदारी गरेको यहाँहरूले थाहा पाइराख्नु भएकै होला। चीन जाँदा मैले कृषिमा आधुनिकीकरण, कृषि औद्योगिक पार्कहरू देशका विभिन्न भागमा स्थापना गर्ने समझदारी भएको छ। पशुपालनको क्षेत्रमा अलि गुणात्मक प्रगति गर्ने बारे पनि समझदारी भएको छ। आज मात्रै बिहान कसले मलाई भन्यो 1000 राँगा पालेको छु भनेर। त्यसले चाहिँ जे होस् नेपाली जनताको आय आर्जनमा एउटा गुणात्मकता ल्याउने प्रक्रिया पनि चीन सरकारसँग म जाँदा सम्झौता भएको छ। आदरणीय जनसमुदाय, अहिले मैले अब धेरै भन्ने समय पनि छैन। जे भए पनि सुशासन, सामाजिक न्याय र आर्थिक विकास आजको राष्ट्रिय आवश्यकता हो। मैले यसलाई कुनै व्यक्तिगत कुराको रूपमा या समूहगत कुराको रूपमा मात्रै होइन, नेपाल राष्ट्र र नेपाली जनताको आजको आवश्यकताको रूपमा लिएको छु। मैले जति दिन म सक्रिय रहन सक्छु यो अभियानमा निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्दै गुल्मी जिल्लाको विकासको निम्ति, धुरकोटको विकासको निम्ति मैले मेरो ठाउँबाट गर्न सक्ने सबै सहयोग गर्ने विश्वाससहित आज जनयुद्ध दिवसको दिन मलाई शहीदहरूको शालिग अनावरण गर्ने अवसर जुटाइदिनु भयो। यहाँका सबै जनता र हाम्रो भूपालजी लगायत जनप्रतिनिधि सबै र शहीद परिवार सबैलाई पनि हृदयदेखि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अहिवादी।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि नेपाल सरकारका पूर्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, औपचारिक कार्यक्रमको।